उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul. Phone 531120।
छ्याजुलो दर्शकवृन्द, ङ प्रस्तोता पुनम तमुस्यो। केमे तानै ग्योदियो व्हाइट लोटस स्टुडियोले प्रस्तुत तबा तुमकी भाषा क्रिमात टेलिभिजन कार्यक्रम तमु मैता। चु तमु मैता कार्यक्रमलाई टेलिभिजन मार्फत हाले युट्युब माध्यमले विश्वभरियाले ङ्योलाङ्ग्योरे टिडिबा ताना दर्शकवृन्द झगलाई चु कार्यक्रम लेले स्वागत भयो। आदरणीय दर्शकवृन्द, हरेक हप्तै रोजै नयाँ नयाँ विषयवस्तु जगलाई केमे ओसो प्रस्तुत लबे क्रमर्न तिदिबे चु हप्तर ङ्यालो विषयवस्तु जगो पाइरे केमे ओसो उपस्थित तल खायो। ङ्यो तमुमे तौशरे रसे भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज जगलाई संरक्षण निबे संवर्धन लल पर्दिमो। च तालै नै तानै मनन लैरी ङ्यो तमुमे विभिन्न पक्षाले छ्याबा छ्याबा पहल तबा के जगो लरे खरियो। चमध्ये क्रिया पुस्तक। पुस्तक दिवसै दिन न पार्दिरी गीतकार, संगीतकार, पूर्व प्रधानाध्यापक, लेखक एवं तमुधि युकेर्बा सल्लाहकार एकेन्द्र तमुइ उइ भर्खरकी कार्यक्रम बीच आयोजना लैरी ङ्यालो पुस्तक जगो आयोजना लल खायो। च ङ्यालो पुस्तकर तोतो मुएदे च पुस्तकै खैब खालर विषयवस्तु जगलाई समेटिए च जम्मला ताजो कोपे लागि लैसिदे। तर ङ्यो तान मेल्दिरी क्याइ कार्यक्रम ग्योतर्फ क्यालिसिदे। पुस्तक दिवसै दिन पार्दिरी तमु संसार त्रैमासिकर्बे सल्लाहकार एवं गीतकार संस्कृतिविद श्री एकेन्द्र तमुइ ङ्यालो पुस्तक जगो पोखरार विमोचन तलखायो। तमु साहित्यिक मञ्चद्वारा आयोजित मुबा कार्यक्रमर लेख जग संग्रह सैरबे तरंग जगो हाली कोही संग्रहित धरतीका जुन पुस्तकर्बे पुस्तक प्रदेश नम्बर 4 बे मुख्यमन्त्री पृथ्वी सुब्बा तमुनिबे पूर्व क्याम्पस प्रमुख शिक्षाविद गणेश बहादुर तमुइ विमोचन ललो। प्रदेश नम्बर 4 बे मुख्यमन्त्री पृथ्वी सुब्बा तमुइ पानस दीप प्रज्वलन लरी कार्यक्रम उद्घाटन ललो।
यो एकदमै मिठो समय हो। त्यति मात्रै नभइकन आज चाहिँ 23 अप्रिल विश्व अन्तर्राष्ट्रिय पुस्तक दिवस र प्रतिलिपि अधिकार दिवस पनि हो। यो दिवसकै दिनमा हाम्रो मञ्चका गुरुङ साहित्यिक मञ्च नेपालका प्रमुख सल्लाहकार संस्कृतिविद गीतकार एकेन्द्र गुरुङ दाईको दुईवटा सङ्ग्रह चाहिँ हामीले आज लोकार्पण गर्न पायौँ। यो अवसरसँगै मुख्यमन्त्रीले पनि आज यही समारोहबाट चाहिँ प्रदेश नम्बर 4 मा एउटा प्रज्ञा प्रतिष्ठान खोल्ने कुरा चाहिँ गर्नुभएको छ। त्यो सबै कुराहरूलाई समेटेर हेर्दा चाहिँ वास्तवमै एकदमै गौरवपूर्ण दिनको रूपमा चाहिँ हामीले लिएका छौँ।
च कार्यक्रमर्बे प्रमुख अतिथि रूपर मुख्यमन्त्री तमुइ पुस्तक विमोचन लम्दै भाषा, कला, साहित्य संरक्षण निबे विकासै लागि पोखरार प्रज्ञा प्रतिष्ठान स्थापना लल पर्दिबा विवाद जानकारी व्यक्त लम्दै खि तमुजोके इतिहास प्रिबा कलम जगो चल्दिल पर्दिबा ख्या भनाइ सुदे भुलो। प्रदेशर्बे सभ्यता विकासै लागि प्रतिष्ठान आवश्यक मुबा भिम्दै पहिचान जोगेबे लागि कला, साहित्यिक संस्कृति जगलाई समृद्धि बन्दिबे लागि प्रतिष्ठानर्बे आवश्यक सुदे मुबा खि जानकारी सुदे व्यक्त ललो। तमुधि युकेर्बा अध्यक्ष ग्याम तमुइ युकेर तानर्बे मान्य एकेन्द्र तमुइ तरे साहित्यिक सृजनार मूल फुटिल पर्दिबा जानकारी सुदे व्यक्त ललो। खिनी बालो लियम अनुभव निबे ज्ञान मुबा कारणाले तरे खबा दिनजरी कृति मिनन तोबा विश्वास सुदे व्यक्त ललो।
यो पुस्तक चाहिँ नि अब आजदेखि बजारमा आएको छ। यो तमु साहित्यिक मञ्चले यसलाई चाहिँ प्रकाशनमा ल्याएको हो। त्यसको लागि म पनि उपलब्ध गराउँला अनि हाम्रो तमु साहित्यिक मञ्चको साथीहरू गौरी, रोशनी, रोशन लगायत साथीहरूको तर्फबाट यो चाहिँ बजारमा आउँछ। उहाँहरूसँग सम्पर्क गर्नुभयो भने तपाईँ पाउनुहुन्छ।
तमु सांस्कृतिक प्रतिष्ठान नेपाल अध्यक्ष चेजकाजी तमुइ लेखकलाई बधाई ज्ञापन लम्दै तमुजगे रसय सेल पर्दिबा पहिचान निबे तमुवाना मागलाई राज्य सम्बोधन लल पर्दिबा जानकारी सुदे व्यक्त ललो।
तमु जातिर्बे पुए बारे गोरखापत्र लेख प्रकाशित तले पनि पहिलो रोयल्टी प्राप्त लम्दै गदगद तबा लेखक एकेन्द्र तमु हङकङर बुतिर आदिवासी जनजाति निबे युकेर फेनिबले गैर आवासीय नेपाली बारे रोसे कलम चल्दिबा जानकारी सुदे व्यक्त ललो।
धरतीमा जुन भन्ने जुन एउटा गीति सङ्ग्रह छ, त्यो गीत लेख्दा लेख्दै एउटा पुस्तकको आकार लिन गयो। किन भन्दाखेरि सुरु सुरुमा त चलचित्रको लागि, विशेष गरेर गुरुङ चलचित्रको लागि र नेपाली चलचित्रको लागि चाहिँ गीत लेखिदिनु पर्यो भनेर साथीहरूको अनुरोध हुन्थ्यो। त्यसै क्रममा लेख्दा लेख्दै पछि पछि चाहिँ नि समय हुने बेलामा गीतहरू लेख्ने फुर्ने बेलामा गीत लेख्दै गएँ। अनि चाहिँ यसरी एउटा किताबको रूपमा यो आएको छ। यसको श्रेय म तमु साहित्यिक मञ्चकी अध्यक्ष गौरी गुरुङ र तमु संसार त्रैमासिकका प्रधान सम्पादक रोशनी गुरुङलाई दिन चाहन्छु। उहाँहरूले नै घचघच्याएर किताबको रूपमा ल्याएको हो। र विशेष त्यसमा के छ भन्दाखेरि धरतीमा जुन भन्नु के त भन्दा प्रेमी र प्रेमिकाको कुरा हो। प्रेमीले प्रेमिकाले यति धेरै माया गर्छ कि देउतालाई चाहिँ नि त्यसरी देउताले झैँ मैले तिमीलाई माया गरेको छु, म तिमीलाई धेरै माया गर्छु, तिमीलाई धेरै मेरो जिन्दगी नै तिमीलाई समर्पण गरेको छु। यसरी मैले देउतालाई माया गर्ने हो भने, देउतालाई पुकार्ने हो भने धरतीमा जुन झर्छ, त्यस कारण मैले तिमीलाई धेरै माया गरेको छु भनेर भन्न खोजेको हो।
स्वर्गीय लोकबहादुर तमु निबे भेदबहादुर तमु स्यामा आग्रह कुइ प्रिबा सुदे सुरु ललो। खि धरतीबा जुनर 20वटा तमु निबे नेपाली भाषार कुइ निबे 85वटा नेपाली भाषा बे कुइ मुबा खि जानकारी सुदे व्यक्त लम्दै पुस्तक प्रकाशनै लागि सहयोगी जगलाई धन्यवाद सुदे व्यक्त ललो।
विशेष गरेर प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङजी उहाँ यहाँ आउनुभयो, उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। र त्योभन्दा पनि बढी चाहिँ नि म यो पुस्तक एकदमै हतारमा, एकदमै चाहिँ नि छोटो समयमा प्रकाशन गर्नको लागि यस संस्थाका अध्यक्ष अनि अरू कार्य समितिको साथीहरू उहाँ अहोरात्र खट्नुभयो। हिजो 12 बजेसम्म पुस्तक आएको थिएन। हिजो प्लेन काठमाडौँबाट प्लेन आएन। प्लेन नआएपछि चाहिँ पुस्तक चाहिँ अब विमोचन गर्ने भनेर सबै कार्यक्रम तय भइसकेको अवस्था थियो, तर पुस्तक आएको थिएन। त्यसरी रातारात यो पुस्तकलाई चाहिँ विमोचन गर्ने, पुस्तकलाई तयार पार्ने काममा चाहिँ नि गौरी र रोशनीले खट्यो। र म यही मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि यो पुस्तकको लागि मुखपृष्ठ तयार गरिदिनु हुने रमेश पौडेल साहित्यकार हुनुहुन्छ, उहाँ रेडियो नेपालमा काम गर्नुहुन्छ उहाँ, अनि उहाँ कला सम्बन्धी पनि ज्ञान भएको साथी हुनुहुन्छ। उहाँलाई पनि मैले यसमा जोड्न चाहेँ, उहाँलाई पनि मैले सम्मान व्यक्त गर्न चाहेँ, धन्यवाद भन्न चाहन्छु उहाँलाई। यसरी दिन रात खटेर चाहिँ उहाँहरूले काम गरेर यो पुस्तक बजारमा आएको हो।
धरतीका जुन पुस्तकर्बे पाठशालार्बे लेखक तीर्थ तमु निबे मनका तरङ्ग जगर्बे समीक्षा वरिष्ठ पत्रकार बद्री विनोद प्रतिकै ललो। कार्यक्रमर लेखकर्बे जीवनी मादी गाउँपालिकार अध्यक्ष वेदबहादुर तमु स्यामै प्रस्तुत ललो। तमु साहित्यिक मञ्च नेपाल अध्यक्ष गौरी तमु अध्यक्षता सम्पन्न तबा कार्यक्रमर स्वागत मन्तव्य कोषाध्यक्ष जसु तमु निबे कार्यक्रम सञ्चालन सचिव रोशनी तमु ललो।
एकेन्द्र गुरुङ भनेको चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्छ भने गुरुङ कम्युनिटीको लागि चाहिँ जुन उहाँहरूको बेलामा गुरुङ गाउँमा बसेर गुरुङ संस्कार र संस्कृति सम्बन्धी जति एकेन्द्र गुरुङले लेख्न सक्नुहुन्छ त्यतिको लेख्न सक्ने भलै नेपाली साहित्यमा अरू हुनुहुन्छ होला, तर एकेन्द्र गुरुङ जस्तो व्यक्तित्व चाहिँ हुनुहुँदैन। तर यसमा चाहिँ एउटा रमाइलो घटना भनौँ कि अलिक नमिठो कुरा, एकेन्द्र दाइले कहिले पनि म यस्तो लेखक हुँ भन्ने नसोच्नु नै। त्यस कारणले गर्दा दाइले अहिलेसम्म लेख्नुभएको धेरै चर्चित गीतहरूलाई पनि धरतीमा जुनमा चाहिँ हामीले समावेश गरेका छौँ।
र गुरुङ साहित्यिक मञ्च नेपालको एउटा उद्देश्य के हो भने हामीले चाहिँ जहिले पनि गुरुङ भाषा साहित्यमा चाहिँ हाम्रो गुरुङहरू पनि आउन पर्यो भन्ने एउटा उद्देश्य हो। त्यस कारणले गर्दा यो अहिलेको लोकार्पण समारोहमा जुन विमोचन गरियो धरतीमा जुन, यसमा चाहिँ 20वटा गीतलाई चाहिँ हामीले गुरुङ भाषामा नै अनुवाद गरेका छौँ, के अरे गुरुङलाई नेपाली भाषामा नै अनुवाद गरेका छौँ, जसले गर्दा गुरुङ मात्रै नभइकन अरू नेपाली समुदायहरूले पनि त्यो गीतहरू बुझ्न सक्नुहुनेछ। त्यति महत्त्वपूर्ण कृतिको रूपमा जहाँ चाहिँ 25वटा चाहिँ नेपाली भाषाको गीत र 20वटा चाहिँ गुरुङ भाषाको गीत छ, टोटल 105वटा गीत चाहिँ धरतीमा जुनमा समावेश गरिएको छ र यसलाई चाहिँ गुरुङ साहित्यिक मञ्च नेपालले प्रकाशन गर्न पाएको छ। एकदमै ठुलो राम्रो काम जस्तो लागेको छ, किनकि हाम्रो लागि पनि गुरुङ साहित्यिक मञ्च नेपालले चाहिँ प्रकाशित गरेको पहिलो कृतिको रूपमा धरतीमा जुन दर्ता भएको छ ISBN नम्बरमा, र दोस्रो कृतिमा पनि एकेन्द्र गुरुङ दाईकै मनका तरङ्गहरू जुन चाहिँ गुरुङ समुदायसँग भाषा धर्म संस्कार संस्कृतिसँग सम्बन्धित भएर लेखिएको पुस्तक हो। दुवै कृतिलाई चाहिँ हामीले एकैपटक यसरी गर्न पाउँदा हामी साह्रै गौरवान्वित छौँ र सबै तमुहरूले जसले चाहिँ म तमु हो भनेर चाहिँ गर्व गर्नुहुन्छ उहाँहरूले चाहिँ धरतीमा जुन गीत सङ्ग्रह चाहिँ विशेष गरी गीतका लागि चाहिँ पढ्नुपर्छ भने मनका तरङ्गहरूमा चाहिँ गुरुङ संस्कार संस्कृति सम्बन्धी बुझ्नको लागि हामी गुरुङहरू के हो, हामी कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मनका तरङ्गहरूमा एकेन्द्र दाइले समेट्नु भएको छ। सबै तमुहरूले मलाई लाग्छ यो पुस्तक पढ्नु भएन भने चाहिँ अपूर्ण हुनुहुन्छ जस्तो लाग्छ।
छली तानर साथ निबे सहयोग लौहेरे चु कार्यक्रम बेले छ्याब सहजपूर्ण वातावरण साथ सम्पन्न तलो। आदरणीय दर्शकवृन्द, एकेन्द्र तमुए पुस्तकहरु रीतिरिवाज, वेशभूषा, चाडपर्व लगायत समाजर्बे उत्कृष्ट विषयवस्तु जगो हाली छ्याब के जगो लबा व्यक्तित्व जगो हाली तोगोसम्म खि लबा सङ्घर्ष जगो बारे लिया छ्याब के जगो खि च पुस्तक प्रियो। अझै पनि भिउ भिया खि छ्याब छ्याब के जगो प्रिरी समाज तुतु तरियो चुछाम के जगोलाई खि चित्रण लयो। छली क्रिय पुस्तक नलिए भन्दा लिया विषयवस्तु जगो बारे ज्ञान यो बा अवश्य पनि तान तमुए चुकी पुस्तक अवश्य पनि तिउले अवश्य खेल पर्दिमो भिम्दै तोगबा समय चुदे भोनव भेल्तयु भोनवले अर्को विषय साथ ङ्यो केमे ओसो उपस्थित तमु। तोगबा समय चुदे व्यापारिक विषयमै पालो तयु।
Hong Kong Beauty Institute Private Limited, Mahendrapul. Phone 061 530 545।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061 538 651।
आदरणीय दर्शकवृन्द, घरिदे लेबा चु व्यापारिक विषयमले पूर्ण स्वागत मु चु तमु मेता कार्यक्रम। नेपाली मौलिक संस्कार संस्कृति संरक्षण निबे संवर्धन लवे लागि युकेर्बा वरिष्ठ फोटोग्राफर, समाजसेवी, गीत संगीत प्रेमी निबे मिलन तमुए शब्द निबे निर्माणर बन्दिबा रोदी घर आँगन भाग 2 बिबा कौडा कुइर्बे म्युजिक भिडियो उइ भर्खर क्रि कार्यक्रम बीच विमोचन तल खायौँ। चु म्युजिक भिडियोर्बे छायाङ्कन लगायत कलाकार सम्बन्ध हाली विमोचन कार्यक्रम खलि लैदी च जम्मन ताजो कोवे लागि चु म्युजिक भिडियो लागि तमु मेता कार्यक्रम तयार लबा रिपोर्टिङ जगो घले सिधि। 2075 वैशाख 11 गते कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका रिभन नासा पुरानो नासा तैरी हाल युके लाइन कर्मथलो बन्दिबा वरिष्ठ फोटो पत्रकार मिलन तमुल दोस्रो प्रस्तुति रोदे धिरबे आँगन भाग 2 कौडा कुइर्बे घाचोकर छायाङ्कन तलो। बेलायती सैनिक तैरी तमुधि युकेर्बा कार्यसमिति सदस्य समेत मुबा निर्माता मिलन तमु शब्द मुबा कौडा कुइर माछापुच्छ्रे गाउँपालिका घाचोक स्थित माछापुच्छ्रे भिलेज इनर छायाङ्कन ललो।
विभिन्न किसिमको सुन्दरताले भरिएको ठाउँमा आएर यसरी आज यो मेरो गीत सुटिङ गर्न पाउँदा एकदम खुसी छु। यो खुसीको साथमा चाहिँ मैले के भन्न चाहन्छु भने यहाँनिर चाहिँ आज जुन तमु पेलु सङ्घ पोखराको चाहिँ हाम्रो सम्पूर्ण कलाकारले मलाई साथ दिइराख्नु भएको छ भने युकेदेखि तमुधि युकेको सम्पूर्ण अध्यक्ष दाई गेम गुरुङ दाई र भाउजू प्रेमा गुरुङ र उपाध्यक्ष हाम्रो हितकाजी दाई र त्यसै गरी पूर्व अध्यक्ष रामचन्द्र दाई लगायत सम्पूर्ण धेरै मेम्बरहरू चाहिँ आउनु भएको छ उहाँ लन्डनबाट। उहाँहरू पनि आज यहाँ पार्टिसिपेट हुन भएको देख्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ, जुन कि मेरो गीतले एकदमै विशिष्ट व्यक्तिहरूलाई समेत समेटेर चाहिँ भिडियो निर्माण गरिरहेको छ भन्ने लागिरहेको छ।
त्यो लाली जोबन कल्लाई साँचेको बिबा क्विर आरके तमु निबे ताराश्री मगरै सोर मुबु।
अब एकजना गीत लेख्नेले मात्रै र गाउनेले मात्रै गाएर मात्रै होल सङ कम्प्लिट हुँदैन, हैन। अब्भियसली सबै चिजहरू एकमुष्ट रूपमा आयो भने मात्रै म्युजिक भिडियो कम्प्लिट हुने न हो। गाउनेले मात्रै गाएर र लेख्नेले मात्रै लेखेर बनाउनेले मात्रै बनाएर मात्रै भएन, फेरि नाच्दिने मात्रै भएर पनि भएन, हैन। नाच्ने, गाउने, ताली मार्ने सबैजना, म्युजिक बजाउने सबैजना भयो भने पो एउटा होल प्याकेज कम्प्लिट हुन्छ, हैन। That's why यो म्युजिक भिडियोको लागि जो जो जुन जुन ठाउँबाट हामीलाई हेल्प गर्नको लागि यहाँसम्म आइदिनु भयो, हैन, उहाँहरूलाई चाहिँ हृदयदेखि नै एकदमै एकदमै धन्यवाद दिन चाहन्छु।
तेजेन्द्र तमुइ एरेन्जन लबा च क्विर छायांकन प्रकाश तमु कासै ललो। मेकअप आशिष तमुइ लबा च क्विर नृत्य निर्देशक बिया साजन तमु बुलो। सम्पादक निबे कलर सर्वज्ञमान शाक्य लबा च क्विर निर्माण नियन्त्रक शुक्रराज बुलो। पवित्र तमुइ निर्देशक बन्दिबा च क्विर निर्माण बिया तमु पेलुसङ केन्द्रीय युवा समिति निबे तमु पेलुसङ परिवारै ललो।
तानभन्दा ओसम मिलन तमुलाई धन्यवाद मु। तले ब्याङलाई अवसर फेरि अवसर पिरिमु। चु तमुमै पेताल तै लागि स्थापित तब संस्था मु। ङि संस्थालाई चु के पिसा छाप तम बेसरी च विश्वास किसिरी ङिलाई चु के पिमु। चन्तसिरी च केलाई ङिजी एकदम सय तोसिरी किरिमु र सँगसँगै च जिम्मेवार पिसिरी ङिलाई च जिम्मेवारी खैले लल तमु विवश ता सुधो चो तसिजी लुम बिसिरी ङिजी चु ता र मिलनजी विवाह चु कोइलाई ङिजी जिम्मेवारी किमका।
पोस्ट प्रोडक्सन बकारी इभेन्ट्स प्रालि बुलो। तमु चलचित्रबे नायक नायिका लगायत तमु पेलुसङ युवा समितिर्बा कलाकार जोगे म्युजिक भिडियोर साथ पिलो। कलाकार जगो रूपर रूपा तमुस्यो, नेत्र तमु, ममता तमुस्यो, विश्वास तमु, पुनम तमुस्यो, सन्तोष तमु, अनिल तमु, पूर्णिमा तमुस्यो, अनिता तमुस्यो, चन्द्रबहादुर तमु, प्रिन्स तमु, धनमाया तमुस्यो, साजन तमु, भवानी तमुस्यो, कमल तमु निबे सिमरन तमुस्यो बुलो। गत वर्ष रोदी धिरबे आँगन कौरा क्विर प्रस्तुत तबा मिलन तमुइ नेपाली मौलिक लोक संस्कृतिलाई संरक्षण संवर्धनै लागि रोदी धिरबे आँगन भाग 2 बे छायांकनर जुटेबा मिलन तमुइ भनाइबो।
यो वास्तवमा भन्ने भने यो म चाहिँ पहिला एकदमै गीत सङ्गीत मनपर्ने मान्छे हो। त्यसमा पनि मेरो सङ्गत नै गीत सङ्गीत, जस्तै अब एकेन्द्र सर जस्तो वरिष्ठ के अरे गीतकार, रचनाकार, हाम्रो वेद श्याम सर, उहाँहरूसँग हिँड्दा हिँड्दै उहाँहरूसँग मेरो चाहिँ एकदमै नजिक भएको कारणले गर्दाखेरि मैले पनि केही लेखौँ, केही गरौँ भन्ने भयो। त्यही भएर त्यसरी मेरो जे होस् फोटो पत्रकार भए पनि फेरि गीतकार पनि बन्न पुग्यो भनौँ न।
सर्जक मिलन तमुलाई तमुधे युके परिवार निबे कोलासोथर अध्ययन भ्रमण टोली तर्फाइली तमुधे युकेर्बा अध्यक्ष ज्ञान तमु, कोलासोथर अध्ययन भ्रमण टोलीर्बा संयोजक निबे तमुधे युकेर्बा सल्लाहकार एकेन्द्र तमु लगायत तमुधे परिवार तर्फाइली भाङ्ग्रा, फेटा, खाताइली बधाई ज्ञापन लम्दै माया चिनो सुदे प्रदानै ललो।
कजु नासरी फेरि ङाइन रोज्दिबु हो। सो कजु नासरी ङाइ पहिला सुरुरी चु जिफानबा अध्यक्ष गिरी सरलाई ङाइ बिला ङाइ नमै नासरी ह्याङ सुटिङ लमु ङाइ कोरे ङाइ कौडा कोएमु बिला जसै ङाइ चाहिँ जोस चुर्न लला चुर झ्योइ छ्याम मुना मौसमै छ्याम त ङलाई सोच्दिबा भन्दा बढी छ्याममा थियो।
आदरणीय दर्शकवृन्द, तोकबा समय चुदे भोना भेल तयो भोनाबले अझै पनि मिलन तमुए शब्द निबे निर्माता रूपर मुबा चु मिलन तमुए रोदी घर आँगन भाग 2 विभाग कौडाइ बारे अझै पनि ले भन्दा लिया थप जानकारी जब पाइने निरन खमु चु तमुमेता कार्यक्रमलाई निरन्तर घ्यौरे लद।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। Soaltee farm house, Chipledhunga, Pokhara. Phone number 526160, 540150।
आदरणीय दर्शकवृन्द, घरिदे लेबा चु व्यापारिक विश्रामले पुनः स्वागत मु चु तमुमेता कार्यक्रम। मिलन तमुए शब्द निबे निर्माता रूपर मुबा चु रोदी घर आगना भाग 2 विभाग कौडा उही भर्खरै कार्यक्रम बीच विमोचन तलखायो लैसिदे चु कौडा कोही खलिम्बुए चु छ्याब कौडा कोही ताना मिल्दिरी तरे चु कौडा कोही घ्योलेसिदे। 2075 वैशाख 11 गते शक्तिघाट स्थित तमुपे लुसंगर आयोजित कार्यक्रमर म्युजिक भिडियो निर्माता निबे गीतकार फोटोग्राफर मिलन तमुई कलाकार निबे पत्रकार जगलाई सम्मान पत्रद्वारा सम्मान ललो। कार्यक्रमर तमुदी युकेरबा सल्लाहकार निबे गीतकार संगीतकार एकेन्द्र तमुई म्युजिक भिडियोरबा कलाकार जगलाई धन्यवाद निबे शुभकामना व्यक्त लम्दै तरे तमु कलाकार मात्र आङ्गिना कि राष्ट्रिय तम्दै अन्तर्राष्ट्रिय क्षेत्र प्रभावित पार्दिबा कलाकार बन्दिबा प्रयास लल पर्दिबा जानकारी सुदे व्यक्त ललो। निर्माता गीतकार मिलन तमुई अध्यक्षता तब कार्यक्रम सञ्चालन निर्देशक पवित्र तमुई ललो। कार्यक्रम प्रख्यात रोदी धिरबे आँगन भाग 2 कौडा कुइरबे अन्तिम सम्पादन पोस्ट प्रोडक्सन बकारी रेकर्डिङ स्टुडियो तलो। 2075 जेठ 11 गते शुक्रबार दिन पार्दिने वरिष्ठ फोटोग्राफर मिलन तमुल कौडा कुई रोदे धिरबे आँगन भाग 2 भिडियो सार्वजनिक तलखायो। गैर आवासीय नेपाली संघ NRN युकेरबा अध्यक्ष योग कुमार फगामी निबे तमुधी युकेरबा अध्यक्ष ग्याम तमुई अल्डर सटर क्री कार्यक्रम बीच भिडियो सार्वजनिक ललो। छलिना तमुदी युकेरबा अध्यक्ष ग्याम तमी म्युजिक भिडियो सम्पन्न लबा ताना सहयोग लबा व्यक्तित्व जगलाई धन्यवाद ज्ञापन ललो।
अनि रोदी घरमा बसौँला भन्ने यो एउटा चाहिँ गुरुङहरूको आफ्नो मौलिक सांस्कृतिक संस्कार धर्म र भाषा वेशभूषामा चाहिँ आधारित एउटा चाहिँ लोकलयको चाहिँ एउटा झ्याउरे अर्थात् के भनौँ त्यो गीतलाई होइन, एकदम सबै किसिमको वस्तु झल्किएको एउटा गीत हो। त्यो गीत मैले सुन्दै आइरहेको थिएँ, किनभने त्यो गीतको गायककारहरू पनि आफैमा चाहिँ एकदम पपुलर छन्। आरके गुरुङ र तारा गुरुङको स्वरमा लिपिबद्ध भएको यो गीतले चाहिँ आफ्नै एउटा चाहिँ महत्त्व पाइरहेको अवस्थामा आज यसको जुन म्युजिक भिडियोको छायाङ्कन आज यो जुन घाचोकमा भइरहेको छ, यसमा उपस्थित हुन पाउँदा एकदम खुसी छु। अब आभार व्यक्त गर्न चाहन्छु र मिलनजीलाई आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो म्युजिक भिडियोहरू बनाओस् भन्ने शुभकामनाहरू व्यक्त गर्न चाहन्छु र उहाँलाई अझै बढी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विमोचन कार्यक्रममा गीतकार एवं पूर्व प्रधानाध्यापक एकेन्द्र तमुई कुई बारे जानकारी सुदे व्यक्त ललो। कार्यक्रमर 7 मिनेट बेले रिङ्गो भिडियो समेत प्रस्तुत ललो।
लाली जोबन कसलाई साँचेको, खैचडीको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन कसलाई साँचे, आहा त्यो लाली जोबन कसलाई साँचेको। खैचडीको तालैमा ढल्की ढल्की नाचेको, त्यो लाली जोबन कसलाई साँचे, आहा त्यो लाली जोबन कसलाई साँचेको।
गीतकार तमुइ भिडियो छायाङ्कनर सहयोग लबा विभिन्न व्यक्तित्व जगलाई धन्यवाद पिम्दै माया चिनो प्रदान ललो।
आज यो घाचोक गाउँमा आएर मेरो जुन चाहिँ एउटा मेरो कौडा गीतको सुटिङमा यहाँहरूले मलाई दुई शब्द बोल्न दिनुभयो, धन्यवाद। म सबभन्दा पहिला तमुजी युके को जुन कैलाशधर भिजिट टिमहरूलाई दिन चाहन्छु। त्यसपछि पेलुसङ युके, पेलुसङ केन्द्रको जुन चाहिँ युवा टोली अनि सम्पूर्ण युवा पार्टी, साथै हाम्रो क्यामेराम्यान अनि हाम्रो जुन चाहिँ डिरेक्टर सबैलाई भन्न चाहन्छु। अनि युकेमै हुने जस्तै अब तमु समाज युके, मगर सङ्घ युके अनि लेखे परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँमा मलाई यहाँ ल्याएर यसरी छायाङ्कन गर्ने उहाँहरूले पनि मलाई धेरै हौसला अनि मौका दिनुभयो अथवा मद्दत दिनुभयो। त्यस कारणले गर्दा पनि यहाँहरू सबैलाई मैले जे होस् धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले यो जुन चाहिँ एबिसी टेलिभिजन तमुमेता हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई म मिलन तमु को तर्फबाट धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, मिलन तमु शब्द निबे निर्माता मुबा चु रोदी घर आँगन भाग 2 बिबा कौडा कुइ युट्युबर सार्वजनिक तल खायौँ। अवश्य पनि केमे तानै ग्योल खामु। छलिना एकेन्द्र तमुए ङ्याल पुस्तक जगु थबै विशेषता नोइरी चु बजारजरी सुवर्ण उपलब्ध तल खायो। केमे तानै अवश्य पनि त्युले खेल पर्दिबा चु पुस्तक या पनाबे दिनजरे पनि खेमे ङ्यालने नयाँ नयाँ कुइ जगु हेली नयाँ नयाँ पुस्तक जगु अवश्य पनि पनाबे दिनजरे लिए भन्दा लिया तोल खारिए बिबा यो तमुमेता युनिट तर्फाले खेमे ङ्याललाई लेले शुभकामना बो। तोगोबा समय केमे ओसाइले बिदा किबा समय तयौँ। पनाबे दिनजरे पनाबा अर्को हप्ता जरे नयाँ नयाँ कार्यक्रम जगु नयाँ नयाँ विषयवस्तु जगु पाइरे अवश्य पनि उपस्थिति तमु। चौ समय लागि चु कार्यक्रमलाई निरन्तर ग्यौरे लदो। चु कार्यक्रम हरेक हप्तारबे बुधबार पोखरा टेलिभिजनर गेरे 7 बजे, छलिना पुनः प्रसारण बिहिबार नारे 8:30 बजे खमो। छलिना चितनाली प्रसारण तबा मुकुन्द सेन टेलिभिजनर शुक्रबार गेरे 8:30 बजे, छलिना पुनः प्रसारण शनिबार नारे 8:30 बजे खमो। तान तमुमे लागि प्रस्तुत तबा चु कार्यक्रम तोगोसम्म प्रकाशन तबा कार्यक्रम जगु वेबसाइट निबे युट्युबर सुरक्षित बो। यदि केमे ताने कति तिर फुर्सद तमु चौतिर केमे ताने ग्योल खामो। चु कार्यक्रम घेरी अवश्य पनि केमे ताने सल्लाह सुझाव पिनु बिबाङ्गै थबै विश्वास कियो। अर्को हप्ता नयाँ कार्यक्रम साथै तोमु। चौ समय लागि ङ प्रस्तुता पुनम तमुसे केमे ओसाइले बिदा किमु।
नमस्ते, ग्याल्सजे।